तस्बिर हो आजभन्दा 100 वर्ष अगाडि नेपालको कैलाली जिल्लामा कुट्दै गरेको रेलको। अनि यो अर्को तस्बिर कुनै फलामको पुरानो कुरूप र खिया लागेको थुप्रो वा कुनै साधारण कबाडको तस्बिर होइन। यो त हाम्रो देशको एउटा यस्तो जीवित इतिहास र रहस्य हो जसलाई आजभन्दा करिब 100 वर्ष अगाडि तत्कालीन शक्तिशाली श्री 3 चन्द्र शमशेरले ठूलो तामझामका साथ नेपाल भित्र्याएका थिए। धेरैलाई लाग्छ विक्रम सम्वत 1984मा सुरु भएको नेपाल गभर्नमेन्ट रेलवे नै नेपालको पहिलो रेल थियो, जुन देशको विकास र नेपाली जनताको सेवाका लागि ल्याइएको थियो। तर इतिहासको पानालाई अलिकति मात्रै पल्टाएर हेर्ने हो भने सत्य सोचे भन्दा धेरै फरक, विनाशकारी र एकदमै तीतो फेला पर्छ। अमलेखगञ्जमा सर्वसाधारणका लागि औपचारिक रेल चल्नुभन्दा वर्षौं पहिले नै नेपालका विभिन्न कुना काप्चा र घना जंगलहरूमा गुमनाम रेलहरू कुदिरहेका थिए र ती रेलहरू देश बनाउन वा नेपालीलाई आधुनिकताको सैर गराउन होइन, यो देशको अनमोल प्राकृतिक सम्पत्ति, जैविक विविधता र अरबौं रुपैयाँ बराबरको बहुमूल्य काठ विदेश लुट्नका लागि प्रयोग गरिएका कानुनी मेसिनहरू थिए। आजको यस भिडियोमा हामी नेपालका तिनै पाँचवटा ओझेलमा परेका गुमनाम र इतिहासले बिर्सेका रेलहरूको नालीबेली खोताल्नेछौँ, जसको बारेमा सायदै तपाईले आजसम्म कतै सुन्नुभएको होला। आखिर कैलाली, बर्दिया र चितवनका जंगलमा किन बिछ्याइएका थिए अस्थायी रेलवे ट्र्याकहरू? काठमाडौँ उपत्यकाको मुटुमै कुद्ने मोटर ट्रली रेलवे कहाँ बिलायो? अनि पूर्वमा बनेको नेपालकै इतिहासको सबैभन्दा लामो रेलमार्ग कुन थियो? आउनुहोस्, इतिहासको यो रोचक, रहस्यमय तर तीतो यात्रा सुरु गरौँ। यो सिंगो कथालाई गहिराईबाट बुझ्नका लागि हामीले सबैभन्दा पहिले 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवात अर्थात् सन् 1890 र 1900को दशकको नेपाल र भारतको अवस्थालाई सम्झनुपर्छ। त्यो बेला नेपालमा राणाहरूको पारिवारिक, कठोर र एकछत्र शासन थियो। बाहिरी संसारका मानिसहरूलाई नेपालभित्र छिर्न कडा बन्देज थियो। यता नेपालभित्र राणाहरू शक्तिशाली थिए भने उता छिमेकी देश भारतमा ब्रिटिशले राज गरिरहेको थियो। नेपालमा ब्रिटिशहरूको सीधा शासन नभए पनि राणा शासकहरूसँग उनीहरूको भित्री व्यावसायिक, आर्थिक र राजनीतिक साँठगाँठ भने निकै बलियो थियो। राणा प्रधानमन्त्रीहरू आफ्नो सत्ता जोगाउन, दरबारिया वैभव बढाउन र व्यक्तिगत सम्पत्ति कमाउनका लागि ब्रिटिश सरकारलाई खुसी पार्न हर सम्भव प्रयास गर्थे। अर्कोतर्फ भारतमा आफ्नो साम्राज्य र रेलवे सञ्जाललाई तीव्र गतिमा विस्तार गरिरहेको ब्रिटिश सरकारलाई ठूला ठूला निर्माण कार्यका लागि कच्चा पदार्थको आवश्यकता थियो। विशेष गरी भारतभरि हजारौं माइल रेलवे लाइन बिछ्याउन र रेलको फलामे लिकलाई भुइँमा बलियोसँग ओछ्याउनका लागि उनीहरूलाई संसारकै सबैभन्दा मजबुत, कडा र टिकाउ काठ चाहिएको थियो, जसलाई रेलवे स्लिपर भनिन्छ। र त्यो काठ थियो हाम्रो तराई क्षेत्रमा अवस्थित विशाल घना र चारकोसे झाडीमा। अंग्रेजहरूको नजर नेपालको त्यही प्राकृतिक खजानामा परिसकेको थियो। तर त्यति बेला राणाहरू र ब्रिटिश सामु एउटा ठूलो भौगोलिक समस्या थियो। तराईका ती विशाल जंगलहरू भित्रसम्म पुग्ने, रुख काट्ने र तिनलाई ओसारेर भारत लैजाने कुनै सुगम बाटो वा प्रविधि थिएन। जब भारतका ब्रोड गेज र मिटर गेज रेलवे लाइनहरू बिस्तारै विस्तार हुँदै नेपालको सिमानाका विभिन्न नाकाहरूसम्म आइपुगे, तब यो समस्यालाई समाधान गर्न एउटा गजबको जुक्ति निकालियो। त्यो जुक्ति थियो लगिङ रेलवे, अर्थात् काठ ओसार्न विशेष वन रेलवे, जसलाई ट्रामवे वा लाइट रेलवे पनि भनिन्थ्यो। इतिहास केलाउने हो भने एउटा अचम्मको तथ्य के फेला पर्छ भने सन् 1908मै नेपाल सरकारले भारतको औध एन्ड रोहिलखण्ड स्टेट रेलवेको चन्दन चौकी स्टेशनसम्म 15,000 थान सालका स्लिपर आपूर्ति गर्ने ठेक्का पन्जाबी काठ ठेकेदारहरूलाई दिएको थियो। ती ठेकेदारहरूले रुख काट्न र ओसार्नका लागि नेपालको जंगलभित्र 48 किलोमिटरसम्म जान सक्ने गरी एउटा स्टिम ट्रामवे अर्थात् वाप्स ट्रली निर्माण गर्ने अनुमति समेत पाएका थिए। यद्यपि सन् 1908मा त्यति ठूलो र महत्वाकांक्षी ट्रामवे वास्तवमै निर्माण भएको थियो भन्ने कुनै ठोस लिखित रेकर्डहरू भने फेला पर्दैनन्। सम्भवतः उति बेला काटिएका ती भीमकाय काठका मुढाहरू गोरु गाढा, राँगा गाढा वा हात्तीहरू प्रयोग गरेर नै भारतको सिमाना कटाउने गरिन्थ्यो।
तर नेपालको इतिहासमा अकाट्य प्रमाण फेला परेको सबैभन्दा पहिलो वन रेलवे भने सन् 1914मा वर्तमान पर्सा जिल्लाको दक्षिण पश्चिमी कुनामा निर्माण गरिएको थियो। एक ब्रिटिस इन्जिनियर चितवनको घना जंगलबाट काठ काटेर जंगलकै फेदीमा भारतको सीमावर्ती बजार भिखनाठोरीमा अवस्थित बंगाल एन्ड नर्थ वेस्टर्न रेलवेको डिपोसम्म पुर्याउनका लागि 4 माइल लामो पोर्टेबल लाइट रेलवेको योजना बुन्न त्यहाँ पुगेका थिए। यो छोटो रेलवे लाइन काठकै स्लिपरहरूमाथि फलामको पातलो लिक हालेर बिछ्याइएको थियो। यो रेलको विशेषता के थियो भने जंगलको एउटा खण्डमा काठ काट्ने काम सकिएपछि यसका लिक र पटरीहरू सजिलै उखालेर जंगलको अर्को अनकट अर्थात् रुख बाँकी भएको खण्डमा सार्न सकिन्थ्यो। यो वन रेलवे कम्तीमा सन् 1917सम्म निरन्तर सञ्चालनमा थियो र यसले चितवनको वन विनाशमा ठूलो भूमिका खेलेको थियो। यसको ठिक केही वर्षपछि अर्थात् सन् 1923मा इन्डियन फरेस्ट सर्भिसका एक ब्रिटिस अधिकारी जेभी कोलियरलाई नेपाल बोलाइयो। चन्द्र शमशेरले कोलियरलाई पश्चिम नेपालको तराईबाट काठ ओसार्नका लागि नेपालकै जंगलभित्रसम्म जान सक्ने गरी सानो आकारको न्यारो गेज रेलमार्ग निर्माण गर्ने पूर्ण जिम्मेवारी दिए। कोलियरले कैलाली र बर्दियाका जंगलहरूलाई आफ्नो मुख्य निशाना बनाए। नेपाल गभर्नमेन्ट फरेस्ट रेलवे नाम दिइएको यो लाइन उत्तर प्रदेशको चन्दन चौकीबाट सुरु भएर नेपालको जंगलभित्र उत्तर पश्चिमतिर 48 किलोमिटरसम्म फैलिएको थियो। यो केवल 2 फिट चौडाइ भएको अस्थायी रेलवे ट्र्याक थियो, जसमा 11 केजीका साना लिकहरू प्रयोग गरिएका थिए। जंगलको एक क्षेत्रमा सालका रुखहरू काटेर पातलिँदै गएपछि रेलवे ट्र्याकहरू उखालेर अन्य क्षेत्रमा सारिन्थ्यो। यो रेलवे 7वटा साना नदीहरू पार गर्थ्यो, तर बर्खा र मनसुनको समयमा बाढीले बगाउने डरले ती पुलहरू उखालेर राखिन्थ्यो। त्यसैले यो रेल केवल नोभेम्बरदेखि अप्रिल महिनासम्म अर्थात् हिउँदभर मात्र चल्ने गर्थ्यो। यो फरेस्ट रेलवे चलाउनका लागि बेलायतको लिड्स सहरमा विशेष रूपमा बनेका 4वटा शक्तिशाली ट्याङ्क इन्जिनहरू खरिद गरिएका थिए। यसको एउटा बोगीले भारतका ठूला रेलमा प्रयोग हुने ब्रोड गेजका 100वटा स्लिपरहरू बोक्न सक्थ्यो। 2100वटा स्लिपरहरू लोड गरिएका 21वटा डिब्बा भएको एउटै रेल तान्नका लागि दुई दुईवटा इन्जिनहरू सँगै जोड्नु पर्थ्यो। जंगलको यो विशाल व्यावसायिक कार्यमा कुनै समय करिब 14,000 मजदुरहरू कार्यरत थिए, जसमा अधिकांश भारतीय थिए। एकै सिजनमा मात्र नेपालबाट भारततर्फ झण्डै 8 लाख थान स्लिपरहरू निर्यात गरिएका थिए। राणाहरूलाई यस बापत मोटो रकम अर्थात् रोयल्टी मिल्थ्यो भने अंग्रेजहरूले सस्तोमा अमूल्य काठ पाउँथे। तर जब सन् 1930मा भारतमा ठूलो आर्थिक मन्दी सुरु भयो, तब यो विशाल वन दोहन र कैलालीको रेलवे सञ्चालन सधैँका लागि बन्द भयो। कोलियरले यस्तै अर्को तेस्रो वन रेलवे बर्दियामा पनि निर्माण गरेका थिए, जहाँ सन् 1960को दशकसम्म पनि जंगलभित्र केही छरिएका लिकका टुक्राहरू र पुरानो रेलवे सडकका अवशेषहरू स्पष्ट देखिन्थ्यो। यो रेल भारतको निशानगढदेखि नेपालको खैरभट्टीसम्म चल्थ्यो। त्यहाँबाट जंगलभित्र दक्षिणतर्फ रहेका स्टेशनहरू रानीपुर, कर्माक सहित मधुबन थिए। जुन समयमा बाँके र बर्दियाका स्थानीय जनताले गाडीको नाम समेत सुनेका थिएनन्, त्यो समयमा उनीहरूको आफ्नै आँखा अगाडि जंगलका सयौं वर्ष पुराना रुखहरू काटेर रेलमा हाली भारततिर लगिन्थ्यो। जब त्यो क्षेत्रको जंगल पातलिँदै गयो, तब ती अस्थायी रेलवे ट्र्याकहरू उखालेर भारततिरै फिर्ता लगिए। पश्चिम र मध्य नेपालको जंगल दोहनमा ठूलो सफलता र अनुभव हासिल गरिसकेपछि अंग्रेज र राणाहरूले मध्य नेपालमा एउटा स्थायी र ठूलो परियोजना सुरु गर्ने निर्णय गरे र अन्तत त्यो ऐतिहासिक दिन आइपुग्यो। सन् 1927 अर्थात् तदनुसार विक्रम सम्वत 1984को फागुन महिना नेपालकै पहिलो औपचारिक र स्थायी railway line Nepal Government Railway NGR को स्थापना गरियो। भारतको सीमावर्ती सहर रक्सौलदेखि नेपालको अमलेखगञ्जसम्मको करिब 47 किलोमिटर लामो यो रेलमार्गको उद्घाटन सामान्य थिएन। यसको उद्घाटनमा स्वयं नेपालका राजा त्रिभुवन र प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर उपस्थित थिए। यो रेलमार्गका लागि विशेष रूपमा बेलायतको म्यान्चेस्टर स्थित प्रख्यात बेयर पिकक एन्ड कम्पनीबाट शक्तिशाली वाष्प इन्जिनहरू मगाइएका थिए। यी इन्जिनहरू 762 mm अर्थात् 2 फिट 6 इन्चको सानो ट्र्याकमा कुद्ने गर्थे।
सुरुवातमा केवल दुईवटा डिब्बा र काठ ओसार्ने मालगाडीबाट सुरु भएको यो सेवा नेपाली जनताका लागि एउटा अद्भुतपूर्ण उत्सव जस्तै थियो। फलामको एउटा ठूलो मेसिन जसले कालो धुवाँ उडाउँदै र हर्न बजाउँदै मानिस र सामानलाई छेनभरमै निकै टाढा पुर्याइदिन्थ्यो। यदि हामी नक्सामा यो रेलको भूगोललाई हेर्ने हो भने यो रेल भारतको बिहारमा पर्ने रक्सौल स्टेशनबाट सुरु हुन्थ्यो, जहाँ भारतको ठूलो रेलवे सञ्जाल जोडिएको थियो। रक्सौलबाट हिँडेपछि यो रेलले नेपालको सिमाना पार गरेर मुख्य 6वटा स्टेशनहरूलाई जोड्ने गर्थ्यो। पहिलो स्टेशन थियो व्यापारिक नगरी वीरगञ्ज। वीरगञ्ज पछि रेल परिवानीपुर पुग्थ्यो, जहाँबाट औद्योगिक सामानहरू लोड अनलोड गरिन्थ्यो। त्यसपछि रेल अगाडि बढेर जितपुर र सिमरा स्टेशन आइपुग्थ्यो र सिमराबाट चुरे पहाडको फेदीतर्फ अघि बढ्दै यो रेल आफ्नो अन्तिम स्टेशन अमलेखगञ्जमा पुगेर रोकिन्थ्यो। 24 माइलको यो यात्रा पार गर्न रेललाई करिब 2 देखि 3 घण्टा लाग्ने गर्थ्यो त्यो समय। यही रेलमार्गको अन्तिम स्टेशनसँग नेपालको एउटा धेरै ठूलो र गौरवशाली सामाजिक इतिहास जोडिएको छ, जसको नाम हो अमलेखगञ्ज। यो ठाउँको नाम पहिले अमलेखगञ्ज थिएन, यसलाई भिक्षाखोरी भनिन्थ्यो। यो एउटा एकदमै विकट जंगली, औलो लाग्ने र लामखुट्टेले भरिएको भयानक क्षेत्र थियो। तर सन् 1924-25 तिर प्रधानमन्त्री चन्द्र शमशेरले नेपालबाट आधिकारिक रूपमा दास प्रथाको उन्मूलन गरे। वर्षौंदेखि मालिकहरूको घरमा बन्धक बनेका र पशु जस्तै किनबेच हुने गरेका झण्डै 60,000 दासहरूलाई सरकारी कोषबाट पैसा तिरेर मुक्त गराइयो। दासत्वबाट अमलेख अर्थात मुक्त भएका ती हजारौं मानिसहरूका लागि बस्ने ठाउँ कतै थिएन। चन्द्र शमशेरले तिनै मुक्त भएका मानिसहरूलाई यो भिक्षाखोरी क्षेत्रमा ल्याएर जंगल फडानी गरी एउटा नयाँ बस्ती बसाले। दासत्वबाट मुक्त भएका मानिसहरूको गञ्ज वा बस्ती भएकाले सन् 1926 देखि यो ठाउँको नाम अमलेखगञ्ज राखियो र त्यसको एक वर्षपछि जब रेल सेवा सुरु भयो, यो स्टेशनको नाम पनि अमलेखगञ्ज नै रहन गयो। यसरी यो रेलमार्ग केवल काठ र यात्रीको माध्यम मात्र थिएन, यो त नेपालको सामाजिक रूपान्तरण र दास मुक्तिको एउटा जिउँदो साक्षी पनि थियो। अब एउटा ठूलो प्रश्न उठ्छ, रेल त चुरेको फेदी अमलेखगञ्जसम्म मात्र आउँथ्यो, तर राजधानी काठमाडौँसम्म सामान र मानिसहरू कसरी पुग्थे? किनभने त्यो समयमा काठमाडौँसम्म आउने कुनै सिधा सडक मार्ग नै थिएन। चन्द्र शमशेरले यसका लागि एउटा अनौठो यातायात प्रणालीको खाका तयार पारेका थिए, जसलाई रेल, मोटर बाटो र आकाशीय रोपवेको त्रिवेणी भन्न सकिन्छ। भारत वा तराईबाट काठमाडौँ आउने यात्रीहरू रक्सौलबाट रेल चढेर अमलेखगञ्ज आइपुग्थे। अमलेखगञ्जबाट उनीहरूका लागि भीमफेदी नजिकैको धुर्सिङसम्म एउटा मोटर चल्ने कच्ची बाटो बनाइएको थियो, जहाँ मानिसहरू लरी वा पुराना गाडी चढेर पुग्थे। तर त्यहाँबाट अगाडि काठमाडौँ छिर्न भीमफेदी, चन्द्रागिरी र थानकोटको कडा पहाडी बाटो पैदल हिँड्नु पर्थ्यो। सामान ओसार्नका लागि भने भीमफेदीको धुर्सिङदेखि काठमाडौँको मातातीर्थसम्म 14 माइल लामो एउटा आकाशीय रोपवे निर्माण गरिएको थियो। यो रोपवेले तराईबाट आएको खाद्यान्न, नुन, तेल र कपडाहरू सिधै काठमाडौँ उपत्यकामा खसाल्ने गर्थ्यो। यसरी सुरुवाती चरणमा काठ तस्करी र निर्यातका लागि प्रयोग भए पनि पछि यो रेलमार्ग काठमाडौँलाई बाहिरी संसारसँग जोड्ने र काठमाडौँवासीको पेट पाल्ने एउटा अप्रत्यक्ष जीवनरेखा बन्न पुगेको थियो। तर धेरै मानिसहरूलाई थाहा नभएको र इतिहासको पानामा लुकेको अर्को अचम्मको चौथो रेलमार्ग भनेको काठमाडौँ उपत्यका भित्रै कुद्ने रेल थियो, जसलाई काठमाडौँ भ्याली मोटर रेलवे वा ट्रोलिए रेलवे भनिन्थ्यो। व्यापारीहरूले रोपवे मार्फत मगाएका सामानहरू मातातीर्थमा झरेपछि त्यहाँबाट 6 किलोमिटर टाढा टेकुमा रहेको भन्सार अड्डासम्म ल्याउन निकै गाह्रो र खर्चिलो हुन्थ्यो। व्यापारीहरूलाई सस्तो र सुविधाजनक होस् भन्नका लागि सन् 1931 को डिसेम्बरमा प्रधानमन्त्री भीम शमशेरले मातातीर्थदेखि टेकु र त्रिपुरेश्वरसम्म 10 किलोमिटर लामो रेलमार्ग निर्माण गर्ने शाही आदेश अर्थात् सनद जारी गरे। कर्नेल किशोर नरसिंह राणा र प्रसिद्ध इन्जिनियर कर्नल डिल्ली जंग थापाको रेखदेखमा यो परियोजना सन् 1933 को अन्त्यसम्म सम्पन्न भयो। सुरुवातमा यसका साना डिब्बाहरूलाई मानिस र गोरुहरूले धकेल्ने गर्थे, तर सन् 1938मा बेलायतबाट 5.5 टनको 4वटा पाङ्ग्रा भएको डिजेलबाट चल्ने मेकानिकल इन्जिन मगाइयो र यसको नाम मोटर रेलवे रहन गयो।
माता तीर्थबाट छुटेपछि यो रेल सतुङ्गल नैकाप हुँदै बल्खु खोलामाथि बनेको फलामको पुल पार गर्थ्यो र हाल कुलेश्वरमा पर्ने एउटा खण्डबाट टेकु भन्सार कार्यालयसम्म पुग्थ्यो। यो रेल निकै ढिलो कुद्ने भए पनि सन् 1946 को जुलाईमा एउटा ठूलो दुर्घटना भने भएको थियो, जहाँ चामल र नुन लोड गरिएको रेल पल्टिँदा दुई कर्मचारीको किचिएर मृत्यु भएको थियो। सन् 1956मा त्रिभुवन राजपथ खुलेपछि र रोपवे सिधै टेकुसम्म विस्तार भएपछि सन् 1957तिर काठमाडौँको यो एकमात्र भित्री रेल सेवा सधैँका लागि बन्द भयो। आज बल्खु खोलामा अमेरिकी स्टिलबाट बनेका पुलका केही बाङ्गाटिङ्गा बिमहरू बाहेक यसको कुनै नामो निशान बाँकी छैन। यति मात्र होइन, नेपालको इतिहासमा अहिलेसम्मकै सबैभन्दा लामो पाँचौं रेलवे लाइन पूर्वमा बनेको थियो, जसको नाम थियो कोशी प्रोजेक्ट रेलवे केपीआर। सन् 1941 देखि नै भारत र नेपालले वर्षायाममा आउने कोशीको विनाशकारी बाढी रोक्न बाँध बनाउने योजना बनाएका थिए, किनकि सन् 1950 को बाढीले बिहारका 500 गाउँ डुबाएर 5 लाख मानिसलाई घरबारविहीन बनाएको थियो। सन् 1954मा कोशी ब्यारेज निर्माण गर्ने सम्झौता भयो र सन् 1959मा यसको शिलान्यास गरिएको थियो। यो बाँध निर्माणका लागि धरान नजिकैको घोपा खानीबाट लाखौं टन ढुङ्गा, गिट्टी र बोल्डरहरू ओसार्न भारत सरकारले बिहारको भीमनगरदेखि नेपालको भण्टाबारी, हरिपुर, कुसाहा, चक्रघट्टी र चतरा हुँदै धरानको छेउसम्म पुग्ने 66 किलोमिटर लामो न्यारो गेज रेलवे लाइन निर्माण गर्यो। सन् 1958मा सञ्चालनमा आएको यस रेललाई स्थानीय रूपमा ढुङ्गे रेल भनिन्थ्यो। यसको लागि भारतभरिका कवाडी र पुराना स्टिम इन्जिनहरू खोजेर ल्याइएको थियो भने सन् 1960मा युगोस्लाभियामा बनेका 6वटा नयाँ इन्जिनहरू पनि थपिएका थिए। त्यो बेला धरान र चक्रघट्टीको बीचमा जंगली जनावरले भरिएको घना जंगल थियो र कुनै बस सेवा थिएन। त्यसैले स्थानीय गाउँलेहरू गिट्टी र ढुङ्गा लोड गरिएका डिब्बाहरू माथि नै चढेर घण्टौंसम्म जोखिमपूर्ण यात्रा गर्थे। जब सन् 1964मा कोशी ब्यारेजको निर्माण कार्य सम्पन्न भयो, तब काम सकिएपछि 1970सम्म आइपुग्दा यो कोशी प्रोजेक्ट रेलवे पनि इतिहासको पानामा सधैँका लागि विलीन हुन पुग्यो। समय सधैँ एकनास रहेन। 7वटा शक्तिशाली वाष्प इन्जिन, 12वटा आधुनिक यात्रुवाहक डिब्बा र 82वटा मालगाडीको साम्राज्य चलाएको मध्य नेपालको नेपाल गभर्मेन्ट रेलवे एनजीआरका लागि सन् 1950को दशक विनाशको कारण बनेर आयो। सन् 1951मा राणा शासनको अन्त्य भयो र देशमा प्रजातन्त्र आयो। अब देश बाहिरी संसारका लागि खुल्ला भयो र काठमाडौँसम्म सीधा गाडी पुर्याउने आधुनिक सडकको आवश्यकता खड्कियो। यही आवश्यकता पूरा गर्न सन् 1956मा भारत सरकारको सहयोगमा त्रिभुवन राजपथको निर्माण गरियो। जब यो राजपथ तयार भयो, तब इतिहासमा पहिलो पटक काठमाडौँ सिधै भारतीय सिमाना वीरगञ्जसँग सडक सञ्जालद्वारा जोडियो। अब मानिसहरूलाई अमलेखगञ्जमा ओर्लेर लरी चढेर भीमफेदीबाट पैदल हिँड्नुपर्ने बाध्यता सधैँका लागि हट्यो। मानिसहरू र व्यापारीहरू काठमाडौँबाटै सिधै बस वा ट्रक चढेर तराई ओर्लन सक्ने भए। सडक बनेको ठिक 3 वर्षपछि अर्थात् सन् 1959मा नेपालमा पहिलो पटक निजी कम्पनीहरूले बस र ट्रक सेवा सुरु गरे। यातायातको यो नयाँ विकल्प रेलभन्दा धेरै गुणा छिटो, सुलभ र सजिलो थियो। बस र ट्रकहरूले सामान र यात्रीलाई सिधै उनीहरूको घर दैलो र गन्तव्यसम्म पुर्याइदिन्थे, जबकि रेलका लागि स्टेसनमै पुग्नु पर्थ्यो। बिस्तारै यात्रीहरू र व्यापारीहरूले रेल छोडेर सडक यातायात रोज्न थाले। रेल यात्रा गर्नेहरूको संख्या दिनानुदिन घट्न थाल्यो र माल सामानको ढुवानी पनि ट्रकहरूले कब्जा गरे। रेलवेको आम्दानी सुक्यो, तर यसलाई चलाउन लाग्ने कोइला, मर्मत सम्भार र कर्मचारीको खर्च भने उस्तै रह्यो। यो रेलवे सेवा बिस्तारै घाटाको ठूलो खाडलमा पर्न थाल्यो। केवल सडक यातायातको प्रतिस्पर्धा मात्र होइन, यो ऐतिहासिक रेल डुब्नुमा तत्कालीन सरकारको चरम उपेक्षा, भ्रष्टाचार र व्यवस्थापकीय कमजोरी पनि उत्तिकै जिम्मेवार थियो। समय अनुसार रेलवे ट्र्याकहरूलाई आधुनिक बनाइएन। वाष्प इन्जिनहरू पुराना र जीर्ण हुँदै जाँदा पनि नयाँ डिजेल इन्जिनहरू ल्याउने कुनै प्रयास गरिएन। प्रशासनभित्र लापरवाही र आर्थिक अनियमितता मौलाउँदै गयो। आर्थिक घाटा यति धेरै बढ्यो कि अन्तत विक्रम सम्वत 2022बाट नेपाल गभर्मेन्ट रेलवे बन्द हुन पुग्यो। धेरै मानिसहरू नेपालको पहिलो रेल भन्नाले जनकपुर जयनगर रेलवेलाई सम्झिने गर्छन् र झुक्किन्छन्।
वास्तविकता के हो भने अमलेखगञ्ज रेलवे सुरु भएको ठिक 7 वर्षपछि अर्थात् सन् 1934मा मात्र चन्द्र शमशेरकै उत्तराधिकारी श्री 3 जुद्ध शमशेरको पालामा जयनगर जनकपुर रेलवेको सुरुवात गरिएको थियो। अचम्मको कुरा के छ भने जनकपुर रेलवेको कथा पनि अमलेखगञ्ज र बाँके बर्दियाको फरेस्ट रेलवे जस्तै थियो। त्यसलाई पनि सुरुमा महोत्तरी र धनुषाका घना जंगलबाट काठ ओसार्नकै लागि अंग्रेजहरूले बनाएका थिए। आज त्यो ऐतिहासिक रेल सेवा बन्द भएको 5 दशकभन्दा बढी भइसकेको छ। कुनै बेला जुन इन्जिनहरूले एक समयको देशको अर्थतन्त्र धानेका थिए, हजारौं मानिसहरूलाई सपनाको यात्रा गराएका थिए, आज ती ऐतिहासिक इन्जिनहरू वीरगञ्ज र अमलेखगञ्जका झाडीहरूमा खिया लागेर कबाडी बनेका छन्। नेपाल रेलवे इतिहास चाहे त्यो पूर्वको जनकपुर र कोशी होस्, मध्यको अमलेखगञ्ज र काठमाडौँ होस् वा पश्चिमको बाँके बर्दिया कैलालीको जंगल, यी सबैको जग सुरुवाती चरणमा एउटै कुरामा अडिएको थियो, प्राकृतिक सम्पत्तिको दोहन, वन फडानी र निर्यात। यो नेपालको प्राकृतिक सम्पदा लुट्न राणाहरू र विदेशीले रचेको एउटा ठूलो व्यापारिक सञ्जाल थियो। तर यसको अर्को पाटोलाई पनि हामीले चटक्कै भुल्नु भने हुँदैन। उद्देश्य शासकहरूको स्वार्थ जेसुकै भए पनि यही गुड्ने फलामे प्रविधिले नै नेपाललाई आधुनिक यातायातको पहिलो स्वाद चखाएको थियो। यही गुड्ने प्रविधिले नै नेपालीहरूलाई संसार कति छिटो बदलिँदैछ र समयको महत्व के हो भन्ने कुरा सिकाएको थियो। आज ती पुराना दिनहरू केवल इतिहासको पाना र पुराना बुढापाखाको धमिलो सम्झनामा मात्र सीमित भइसकेका छन्। नेपालको यो हराएको रेल इतिहास र यसको दुखद अन्त्यका बारेमा तपाईको विचार के छ? के कैलाली, बर्दिया र काठमाडौँको यो गुप्त रेल इतिहास तपाईलाई पहिला थाहा थियो? आफ्नो अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गरेर सबै नेपाली माझ पुर्याइदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै अर्को रोचक र रहस्यमयी इतिहासको कथाका साथमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि नमस्कार।